बालाई केपी ओलीलाई यहाँबाट भागेर जान दिँदैनौँ, उहाँलाई यहीँ चिमोटी मार्छौँ। यो अभिव्यक्ति तपाईँको पार्टीको पदाधिकारीले दिएको छ, जिम्मा लिनुहुन्छ?
म जिम्छु र म माफी पनि माग्छु, त्यो गलत हो। र अर्को कुरा
माफी मागेर म मान्छेलाई मार्छु भन्ने मान्छेले सफाई पाउने या माफ पाउने पार्टी हो तपाईँको?
होइन, मलाई कम्प्लिट गर्न दिनुहोस्, कम्प्लिट गर्न दिनुहोस् न। उहाँ त्यसपछि हाम्रो अनौपचारिक केन्द्रीय समितिको बैठक थियो, त्यहाँ आउनुभयो र केन्द्रीय समितिमा त्यो अनौपचारिक बैठकमा उपस्थित कसैले पनि उहाँको त्यो कुरा एप्रिसिएट गरेन। सबैले यो गलत हो, तपाईँ माफी माग्नुहोस्, यो गलत हो, यसरी बोल्न पाउँदैन भनेर भन्नुभयो।
माफी माग्नुभयो सार्वजनिक रूपमा?
सार्वजनिक रूपमा माग्नुहुन्छ उहाँले, होइन?
कहिले?
आजै म यो सो सकेपछि उहाँलाई माग्न लाउँछु, होइन?
सोमबारसम्ममा रासोपा बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने, उहाँले तीनवटा, म तपाईँलाई चाहिन्छ भने पठाइदिन्छु। एकपटक उहाँले पार्टीकै प्रदेश सभापतिको हैसियतमा दक्षिण कालीमा लिएर गएर बलि दिने मान्छेलाई भन्नुभएको छ। दोस्रो, सञ्चारकर्मीहरूलाई तिमीहरूको अधिकार कहाँबाट, हैसियत कहाँबाट आयो, who are you to ask the salary of my president भनेर ललकार्नु भएको छ। र अहिले त केपी ओलीलाई मार्छु भन्नुभएको छ। उहाँलाई कानुनको जिम्मा लाउनुहुन्छ?
कसैले त्यो यसको विरुद्धमा आवेदन दिएपछि कानुनी प्रक्रियामा हामी जानुपर्छ। कसैले यो अभिव्यक्ति राम्रो होइन, राजनीतिक होइन, सामाजिक होइन, एउटा सुसंस्कृत राजनीतिज्ञले गर्ने काम होइन भनेर
त्यो गलत हो। पिएचडी गरेको अच्युतम लामिछाने स्पोर्ट्स साइन्समा नेपालमा सम्भवतः उहाँ
उहाँ नै हो, कोरियाबाट गर्नु भएको होइन।
कोरियाबाट गर्नुभएको, 18 वर्ष बसेर आउनुभएको। हेर्नुहोस्, मलाई यति दुःख छ, he sometimes plays badminton with me.
होइन, हामीलाई पनि दुःख छ, आवेशमा आएर उहाँले बोल्नुभयो, तर आवेश एक्सक्युज होइन।
यो चाहिँ यस्तो लाग्दैन मनिषजी, म मनिष झाले, रवि लामिछानेले, डाक्टर स्वर्णिम वाग्लेले, कविन्द्र बुर्लाकोटीले या डाक्टर अच्युतम लामिछानेहरूले यस्ता भाषण र यस्ता विषयहरूको नेतृत्व गर्छन् भन्ने विश्वास गर्न सक्दिनँ, तर म बिचरा बाध्य छु। किन यस्तो अनियन्त्रित भएको?
अनियन्त्रित त्यति एकैचोटि अनियन्त्रित नै भन्न मिल्दैन आवेशलाई, तर जे भइराखेको छ त्यो जुन अभिव्यक्ति, अब यो बाहेक तपाईँसँग धेरै उदाहरण छैन होला, यही एउटा दुईटा छ। पोखरामा भएको आन्दोलनमा त्यो
जे पनि एकजना मार्ने भन्यो कि 10 जना मार्ने भन्यो भन्ने हुन्छ त भने
होइन, तपाईँले यसरी मार्ने र बोल्ने फरक हुन्छ नि, होइन?
तर मार्छु भने काहीँ घटना घट्यो भने जिम्मेवारी कसले लिने?
होइन, ती जिम्मेवारी लिँदैछु त म। अब तपाईँको अन्तर्वार्ता, तपाईँसँगको यो वार्तालाप राष्ट्रिय स्वतन्त्र पार्टीको अरू साथीहरूले पनि हेर्नु हुँदै गर्दाखेरि जिम्मेवारी लिँदैछ र यो गलत भएको रहेछ, हामीले यस्तो गर्नु हुँदैन भन्ने सन्देश दिनु पनि खोजेको हो नि त, होइन?
अब अलिकति।